धन्यवाद उद्घोषकज्यू। भव्य यो कार्यक्रमका अध्यक्ष महोदय, यो बढ्दै गएको भोक र चढ्दै गएको रातलाई आत्मसात गर्दै सबैलाई एकमुष्ट सम्बोधन गर्ने र अघिकै राम्रो सम्बोधनको त्यो पाठलाई नै सदर गर्ने अनुमति चाहन्छु। हतार छ मलाई, म भोलि काठमाडौँ बाहिर जानु छ। हाम्रो अध्यक्षको उम्मेदवारले दिनुभएको डिनरको लिस्टले मलाई आकर्षित गर्न सकेन। म मेरो कुरा राखिसकेर जाने अनुमति पनि चाहन्छु। आज मलाई लामो समयपछि यस्तो कार्यक्रममा आउँदा मेरै आफ्नो अनुहारमा ऐना देखाए जस्तो महसुस भएको छ। म त व्यस्तताले म पर्यटन मन्त्री भएको भन्ने नै बिर्सिसकेको रहेछु। तपाईहरुले यहाँ लिएर पूर्व पर्यटन मन्त्री भनेपछि ए हो त, म त पर्यटन मन्त्री पो थिएँ त भन्ने मलाई अनुभूति भएको छ। त्यसको निम्ति धन्यवाद। अब यो बिचमा बोल्नु चाहिँ सजिलो हुँदो रहेछ पूर्व मन्त्रीज्यू। बिचमा बोल्नु भनेको बिचमा सुत्नु जस्तै रहेछ। छेउकोले सिरेक तान्दा पनि बिचको नखोसिने, यताकोले सिरेक तान्दा पनि बिचको नखोसिने। धेरै विज्ञ साथीहरूले बोलिसक्नुभयो। मभन्दा विज्ञ अनुभव र अग्रजहरू हुनुहुन्छ, मैले त्यति धेरै बोल्नुपर्छ जस्तो लागेकै छैन। अब किन जिताउनु पर्छ भन्ने कुरा सविस्तार आइसकेको छ, त्यो कुरालाई दोहोऱ्याएर फेरि यहाँ समयको खर्च नगरौँ। अब यति राम्रो आफ्नो एजेन्डाहरू प्रस्तुत गरेर उज्यालो दियो जस्तै मञ्चमा बोलिराख्नु भएको छ उम्मेदवारहरू, अलिकति तेल थपौँ भनेर मात्रै म उभिएको, केही छैन मेरो। तपाईँहरू खेलाडी हो, क्रिकेट खेलाडीहरू मैदानमा खेल खेलिराखेको हुन्छ, केवल दर्शक ताली बजाइराखेको हुन्छ, बाहिर भूमिका केही हुँदैन, तर मनभित्र लागिरहन्छ कि यो टिमले जितोस् भन्ने। हामी कामना गर्न चाहन्छौँ। तपाईँहरूको पक्षमा हामी सद्भाव राख्छौँ, भोटिङ पनि गरौँला, तर हामीलाई भोट लाउने अधिकार छैन। तर यी तपाईँहरूको सारा एजेन्डा, तपाईँहरूको सारा व्यक्तित्व, तपाईँहरूको यो टिम हेर्दाखेरि मलाई लाग्छ तपाईँहरूले निर्वाचन जितिसक्नुभयो। अब आर्थिक विकासको मेरुदण्ड पर्यटन हामीले भन्नै पर्दैन। आर्थिक विकासको मेरुदण्डको एउटा गोला चाहिँ पर्यटन हो, मुख्य गोला। त्यो गोलामा मह भर्ने तपाईँहरू मौरीहरू, मौरीले जस्तै मेहनत गरेर नेपालको पर्यटनको क्षेत्रमा बाट तपाईँहरूले आर्थिक विकासको मह भर्नुहुनेछ। हामी सुनमाथि बसेर नुन खोजिराखेका छौँ। हामीले आजको सापेक्षतामा आजको युगमा विकास गर्न नसक्दाखेरि, हाम्रा देशका सम्भावनाहरूलाई हामीले चिन्न नसक्दाखेरि यो दशा भएको छ। दृष्टिकोण, इच्छा शक्ति र तपाईँहरूमा भएको क्षमताप्रति म चाहिँ धेरै नै आकर्षित छु। तपाईँहरूले सरकारलाई सहयोग पनि गर्नुहुनेछ र खबरदारी पनि गर्नुहुनेछ। नेपाल वायु सेवा निगमको तपाईँहरूले धेरैले कुरा उठाउनुभयो, पूर्व मन्त्रीज्यूहरू यहाँ हुनुहुन्छ, हामीले पनि धेरै कोसिस गऱ्यौँ। नेपाल वायु सेवा निगम मात्रै के, राज्य सत्ताको संयन्त्रहरूमा मान्छे बसेका छैनन्, घुम्ती घुम्तीमा झाँक्रीहरू बसेका छन्। तिनीहरू बडा डरलाग्दो मन्त्र सहित बसेका छन्। घरिघरि तिनीहरू झाँक्रीका काम गर्छन्, घरिघरि तिनीहरू सुडेनीका काम गर्छन्। र एउटा मन्त्रीले गर्दै गर्नु खोजेको जुन उसको कदममा तपाईँहरू जस्तो सक्षम एउटा सङ्गठनको व्यक्तित्वहरूको त्यति नै साथ चाहिन्छ, जुन समयमा जसले जति पाउनु पर्ने त्यो नपाएको अनुभूति पनि छ। त्यसकारणले तपाईँहरू सधैँ तपाईँहरूको एजेन्डा बोलिसकेको छ। यही एजेन्डाको आधारमा हामीले यी सारा कुरालाई सम्बोधन हुने गरी पर्यटन ऐन हामीले मस्यौदा गरेर मन्त्री परिषदमा पुर्याएका थियौँ।
तर नेपालको मन्त्री हिमाल चढ्नु जाँदै गरेको यात्री जाँदा एउटा मन्त्री फर्किँदा अर्कै मन्त्री हुन्छ। यहाँ एउटा हिमाल चढी नसकी मन्त्री फेरिसकेको हुन्छ। त्यसले गर्दा त्यो मन्त्रीले बोकेको एजेन्डा सही छ भने तपाईहरुले नै ओन गर्नुपर्छ। अब फेरि कस्तो छ भने नियम, मन्त्री परिषदमा पुर्याएको त्यो ऐन नयाँ मन्त्रीमण्डल फेरिएपछि तलै झर्छ, जिरोमा झर्छ। हाम्रो देशको नियम कानुन लुडो खेले जस्तै छ। माथि गोटी सार्दै लग्यो, भर्याङ चढाउँदै लग्यो, सर्पको मुखमा पुग्छ, स्वाट्टै तलै झर्छ। यो चिजलाई पनि हामीले बदल्नु पर्ने चाहिँ छ। र आजको पर्यटन बादल मुनि छ, हामीले बादल छेडेर माथि जानुपर्नेछ। तपाईँहरू पर्यटन क्षेत्रको पाइलटहरू, तपाईँहरू पाइलटहरू हो। त्यसकारणले हिजोको नीतिले, हिजोको तेलले अब जहाज उड्दैन। त्यो हिजोको तेललाई हामीले रिफाइन पनि गर्नु छ र रिफ्युलिङ पनि गर्नु छ। हामीले ती हाम्रा विचारहरूलाई संशोधन पनि गर्नु छ, नियम कानुनलाई, र अझै त्यसलाई भरिपूर्ण पनि बनाउनु छ। लामो यात्रामा जाने जहाजले रिफ्युलिङ र रिफाइन हाम्रो इन्धनलाई गर्नुपर्छ भन्ने लाग्छ। तपाईँहरू पाइलट हो। यो दलीयकरण जताततै समाजमा छ। तपाईँहरूको यो भूकम्पले धक्का दिएर भत्काइदिनुहोस्। तपाईँहरूलाई अग्रिम बधाई छ मेरो। तपाईँहरू मात्रै होइन, हामी पनि हैरान भइसक्यौँ कि हामी झोलै पनि हैरान भइसक्यौँ यहाँ। त्यसकारणले तपाईँहरूबाट हाँगाहरू छास्दै लान सकियो भने मूल जरा पनि ढाल्न सजिलो हुन्छ। राम्रा मान्छेभन्दा पनि हाम्रा मान्छेलाई पदासीन गराउने जुन परम्पराको अन्त हामीले नगरी हाम्रो देशको समृद्धिमा त्यो जहिले पनि बाधा भइरहन्छ भन्ने मलाई लाग्छ। र अन्तमा मैले एउटा कुरा भन्नै पर्छ, मेरो कार्यकालमा मैले पर्यटनको 3 ढोका र 9 चाबी सूत्रको विकास गरेको थिएँ, तर त्यो अब डस्टबिनमा गयो। हामीले हाम्रो गन्तव्यहरू स्पष्ट गरेका छैनौँ, त्यो गन्तव्यमा पुग्ने हाम्रा साधनहरू हामीले स्पष्ट गरेका छैनौँ त कसरी पर्यटनको विकास हुन्छ? मैले 3टा ढोका, नेचर, कल्चर र एडभेन्चर, र त्यसलाई खोल्ने चाबीहरू 9वटा भनेर विभिन्न हाम्रो ऋतुहरूको ब्रान्डिङसम्म गरेको थिएँ। म त्यता जान्न लामो हुन्छ। ती ढोकामा लागेको चाबी खोल्ने चाहिँ साँचो चाहिन्छ। 3 ढोका र 9 चाबी मैले सूत्रको रूपमा विकास गरेको थिएँ र मैले मभन्दा पछि आउने पर्यटन मन्त्रीलाई बुझाएको पनि थिएँ। जस तपाईँहरू रणमैदानमा हुनुहुन्छ, हामी एकलव्य जस्तो शक्तिशाली छैनौँ। कुरुक्षेत्रको लडाइँमा एकलव्य जाँदै थियो अरे, के हुन्छ भूमिका भनेर कृष्णले सोद्धा जित्नेलाई हराउँछु, हार्नेलाई जिताउँछु भनेको थियो अरे। हामीसँग त्यो तागत छैन। तर पनि अघि मैले भने शुभेच्छा छ र शुभकामना छ। र एउटा कथा पनि मलाई स्मरण आयो, छोटकरिया भन्छु आधी मिनटमा। एउटा गाउँमा पर्यटनको विकास गर्ने भनेर हल्ला चलेछ अरे, हल्लापछि सल्लाह चलेछ अरे। एउटा अलिक जान्ने बाटो रहेछ अरे, के गर्दा चाहिँ पर्यटनको विकास हुन्छ भन्दा अब हाम्रो गाउँमा एउटा दुधको पोखरी बनाउनु पर्छ। संसारमा पानी पोखरी त कति छ, कति ताल छ, समुद्र छ, तर दुधको पोखरी चाहिँ संसारमा छैन। दुधको पोखरी बनायौँ भने यो संसारको निम्ति अनौठो हुनेछ र संसारका मान्छेहरू दुध पोखरी हेर्न आउनेछन्, नुहाउन दुधमा आउनेछन् भनेर परिकल्पना गरेछ अरे। कसरी दुधको पोखरी बनाउने भन्दा अब हामी भेला हुने, ठुलो एउटा पोखरी खन्ने अनि सबैले राति लगेर एक एक बाल्टिन दुध लगाउने पोखरीमा, र भोलिपल्ट भालेकै टाकमा गएर हल्ला गर्ने कि हाम्रो गाउँमा दुधको पोखरी जन्म्यो, संसारका मान्छेहरू दुधको पोखरी हेर्न आउनुहोस्, नुहाउन आउनुहोस् भनेर हामी आह्वान गरौँ, डलर कमाउ बसौँ, धनी हौँ भनेर सपना बुनौँ। अनि जुन अगुवाले त्यो रात सुत्ने बेलामा सोचेछ अरे गाउँका सबै मान्छेले दुध लगेर लगाइहाल्छ, मैले चाहिँ एक बाल्टी पानी लगाइदिनु पर्यो, मैले पानी लगाए पनि दुध लगाए पनि त्यो सेतै त हुन्छ भनेर मध्यरातमा गएर उसले पोखरीमा पानी हालिदिएछ अरे। भोलिपल्ट बिहान त भाले बास्यो, भाले बासेपछि सबै मान्छेहरू लु जाउँ हाम्रो पोखरी दुध पोखरी जन्मियो होला भनेर हेर्नुभएको त पोखरीमा त पानीले पो भरिएको रहेछ। त्यो नेतृत्वको योजना जस्तै सबै जनताले पनि म एक बाल्टिन पानी हाल्छु, अर्कोले दुध हालिहाल्छ, सेतै देखिन्छ भनेर सबैले पानी हाल्दा दुध पोखरी नभएर पानी पोखरीमा परिणत भयो अरे। निर्वाचन पनि पानी पोखरी होला, लाग्नुहोस् तपाईँहरू राम्रो। मौन अवधि सुरु हुन आँटेको रहेछ। यो अवधिमा पनि तपाईँहरूले आफ्नो सम्पूर्ण ज्ञानेन्द्रियलाई सक्रिय राखेर तपाईँहरू लाग्नुहोस्। जसले पहल कदमी लिन्छ त्यसले नै विजय गर्छ। भाले बासेपछि जसले शङ्ख फुक्छ त्यसैले लडाइँ जित्छ भनेर अर्जुनलाई दिएको उपदेश र अर्जुनले उठेर शङ्ख बजाएपछि महाभारतको युद्ध सुरु भयो। आफैले सबभन्दा पहिला पहल लिएपछि अर्जुन अर्थात् पाण्डवले त्यो लडाइँ जित्यो। तपाईँहरू जाँदै हुनुहुन्छ सङ्घर्षको मैदानमा, अग्रिम विजयको शुभकामना र बधाईसहित मेरो मन्तव्य अन्त गर्छु। धन्यवाद।